जुन अत्यन्तै विश्वसनीय छ। हाम्रो पूर्वाधारहरू क्याम्पसले तोकेको पूर्वाधार, युनिभर्सिटीले तोकेको पूर्वाधारभन्दा पनि राम्रो गरी हामीले व्यवस्थापन गरेका छौँ। हामीसँग अनुभवी प्राध्यापक रहेको कुरा हामीले अघि बताइसक्यौँ र हामीले हाम्रा विद्यार्थीहरूलाई उद्यमसँग जोड्ने हाम्रो जुन परिकल्पना छ, त्यसले हाम्रा विद्यार्थीहरूले उत्कृष्ट आफ्नो भविष्य निर्माण गर्न सक्ने हामीले विश्वास लिएका छौँ। र हामीले हाम्रा विद्यार्थीलाई प्रविधि मैत्री मात्र होइन, प्रविधिसँग मात्र होइन, हामी नैतिकता, नेतृत्व र व्यक्तित्व विकासको अवसर पनि प्रदान गरेर लैजाने म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दछु। जहाँसम्म म अहिले उठ्नु परेको कुरा चाहिँ नि यो सूचना प्रविधिको क्षेत्रमा म 1998देखि जब पोखरा विश्वविद्यालयको स्थापना भयो र पोखरा विश्वविद्यालयको स्थापनामा पहिलो कलेज IT कलेजको रूपमा 1998मा Gandaki College of Engineering and साइन्सले पहिलो एफिलिएसन प्राप्त गरेको थियो र त्यसले 14-15 वर्षसम्म सफ्टवेयर इन्जिनियर मात्र उत्पादन गर्यो। पछि हामीले कम्प्युटर इन्जिनियरिङ थप्यौँ र MSc in information system engineering कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। र त्यो सञ्चालन गर्दाखेरि मैले प्राप्त गरेको अनुभव, त्यो एउटा बिआइटी कलेज प्राचार्यको रूपमा मैले करिब 12 वर्ष सञ्चालन गरिसकेको मेरो अनुभव र शिक्षा क्षेत्रमा यो चाहिँ शिक्षालाई, हाम्रो शिक्षालाई इन्टरनेसनलाइज गर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता रहेको छ। र म अहिले चाहिँ यो इन्टरनेसनल एसिएससी जो नर्थ अमेरिकन युनिभर्सिटी बेसको अर्गनाइजेसन छ, त्यसको चाहिँ स्कलर कोहर्ट भएर म बारम्बार त्योसँग सहकार्य गर्दै रहँदाखेरि हाम्रा विद्यार्थीहरूलाई त्यहाँका संसारका कलेजहरूसँग जोड्ने, संसारका प्रविधिहरूसँग हाम्रा विद्यार्थीलाई जोड्ने क्रममा हाम्रो चाहिँ प्रतिभा बिजनेस फाउन्डेसन बिजनेस स्कुल यो चाहिँ संलग्न रहने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र मेरो अध्ययन, म जोग्राफीको स्टुडेन्ट हो, तर मेरो चाहिँ लेख र अध्ययन र विशेष गरी लेखको मेरो रुचि नै यो चाहिँ सूचना प्रविधि क्षेत्र भयो। राम्रोसँग अगाडि बढाउन सक्छौँ र यो कलेजमा अध्यापन गर्ने, अध्ययन गर्ने विद्यार्थीहरूलाई हामीले राम्रो अवसर प्रदान गर्न सक्छौँ भन्ने थप प्रतिबद्धता जाहेर गर्नको लागि म यहाँहरू समक्ष उपस्थित भएँ। र यो हाम्रो चाहिँ नि यो बिआइटी प्रोग्राम हाम्रो दृष्टिकोण होइन, हाम्रो शैक्षिक उत्कृष्टता र विद्यार्थीको उज्जवल भविष्य निर्माणमा हाम्रो जुन प्रतिबद्धता छ, यो प्रतिबद्धतामा हाम्रा सञ्चारकर्मी साथीहरूको सहयोग प्राप्त हुनेछ। र पोखरालाई हामी हाम्रो मात्रै बिजनेस स्कुलको कुरा गरिराखेको छैनौँ, पोखरालाई कसरी सूचना प्रविधिको हब बनाउने, कसरी पोखरालाई स्मार्ट सिटी बनाउने भन्ने जुन एउटा यात्रा छ, त्यो यात्रामा हाम्रो प्रयास हामीले जारी राख्नेछौँ। र त्यो प्रयासमा यहाँहरूको सूचना, यहाँहरूको जुन पत्रकार साथीहरूको सहयोग प्राप्त भयो भनेदेखि हामी यो पोखरा क्षेत्रलाई हामी उत्कृष्ट शैक्षिक हबको रूपमा विकास गर्न सक्ने हाम्रो प्रतिबद्धता, हाम्रो प्रयासको जानकारी गराउँदै म यहाँ सबै पत्रकार साथीहरूलाई नमस्कार। र
बिजनेस स्कुलका अध्यक्ष आदरणीय नारायण प्रसाद पौडेल सरलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो प्रेस मिटमा पनि लिखित रूपमा पनि हामीले जाहेर गरेर तपाईँहरू समक्ष र यहाँका जिज्ञासाहरू पनि किरण सरले मेटाए जस्तो लाग्छ मलाई धेरै, र यसमा अरू थप रवि सरले गर्नुभयो। र वास्तवमा पोखराभित्र हामी रहेर यो जुन शिक्षामा हामी संलग्न रहिरहेका छौँ, एउटा प्रतिभा फाउन्डेसन, त्यसपछि गएर हाम्रा विभिन्न भ्यान्चर्सहरू एजुकेसनमा हामीले काम गरिरहेका छौँ। यस शिक्षामा लामो हामीले प्रयासपछि पोखराभित्रै यो गण्डकी प्रदेश भनौँ, पोखरा मात्रै नभनौँ, यो गण्डकी प्रदेशभित्र चाहिँ हामीले एउटा कमसेकम हामीले क्वालिटी एजुकेसन दिएर यहाँभित्रको म्यान पावर चाहिँ यहीँबाट हामीले चाहिँ यो जुन आवश्यक यो बजारमा जनशक्ति यहीँबाट निर्माण होस् भन्ने हामीले सुरुबाटै हाम्रो चाहना रहँदै आएको छ। र यसमा यो बिआइटी एउटा जुन अहिले नयाँ प्रविधि, नयाँ एआईको युगमा यसले यस क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ ठुलो अभावको मेटाउनेछ। र जुन यही विषय पढ्नको लागि हैन, बिआइटी पढ्नको लागि जुन काठमाडौँ युनिभर्सिटीको एउटा जुन एउटा चाहिँ नेपालको एउटा राम्रो विश्वविद्यालय र जुन युवाहरूको चाहिँ एउटा सपना पनि छ धेरै काठमाडौँ विश्वविद्यालयको चाहिँ एउटा इमेज जुन हिसाबको एउटा सम्मानित स्थानमा रहेको छ काठमाडौँ युनिभर्सिटी, त्यसको जुन विद्यार्थीहरूको चाहिँ युवाहरूको चाहना छ त्यसले यही आफ्नै ठाउँमा बसेर यसले यो पुरा पनि गर्नेछ। र यो बिआइटी र आगामी दिनमा यसलाई हामीले एउटा एलएलबी, त्यसपछि गएर के अरे बिबिए लगायतका यसबाट हामीले नयाँ कोर्सहरू यसमा हामी सञ्चालन गर्नेछौँ। र यसले गर्दाखेरि यस क्षेत्रमा एउटा नयाँ हिसाबले र एउटा यहीँ आफ्नै घरमा बसेर यो सुविधा यहाँको बालुवाहरूले युवाहरूले पाउनेछन्। र यो बिआइटी जुन अहिले अघि भनिसक्नुभयो र यसले हाम्रो के छ भनेदेखि अहिलेको यो एआईको युगमा अहिलेको यो कम्प्युटर जुन यसमा विकास भइरहेको छ यसले थुप्रै कुराहरू अब थुप्रै ज्ञानहरू थुप्रै कुराहरू यसबाट चाहिँ गर्न सक्नेछन् र भोलि सिक्दै कमाउँदै पढ्दै होइन के यसमा होइन यसलाई जोड्न सकियो भने आर्जन गरेर भोलिको दिनमा चाहिँ आफै सस्टेनेबल हुनेछन् बच्चाहरू। र हाम्रो जुन यो क्षेत्रको चाहिँ डिमान्ड छ त्यो डिमान्डलाई चाहिँ हामीले मिट गर्नेछौँ। यहीँ हामीले उत्पादन गरेको चाहिँ युवा शक्तिहरू यहीँ जब पाउनेछन्, यहीँ रोजगारी पाउनेछन् भन्ने उद्देश्यले यो चाहिँ सुरुवात गरेका छौँ। यसले यो क्षेत्रको यो गण्डकी प्रदेशको एउटा शिक्षामा एउटा नयाँ कोसेढुङ्गा नयाँ रूपले दिनेछ र भन्ने मैले विश्वास समेत लिएको छु। र तपाईँहरूको यो अमूल्य समय र सधैँ तपाईँहरूको सहयोग, सपोर्ट र साथको लागि निरन्तरता अपेक्षा राख्दै यो धेरै
Bachelor of Information Technology BIT course अध्ययन गर्नका लागि अहिलेसम्म काठमाडौँ धाउनुपर्ने बाध्यतालाई प्रतिभा यो स्कुलले यसलाई पुरा गर्नेछ है। अब यसको लागि फर्म खुला भइरहेको छ। सीमित सिट 30 जनाको लागि मात्रै हुनेछ है।